राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री कवीन्द्र बुर्लाकोटी भन्छन्, बालेन शाहको टिमसँग 84सम्म एक हुन्छौँ, वैकल्पिक शक्तिहरू एक ठाउँमा उभिनुको विकल्प छैन। दर्शकबिन, पछिल्लो समय नेपालको राजनीतिमा लोकप्रिय बनिरहेका बालेन शाह, रवि लामिछाने, हर्क साम्पाङको टिमहरू एकजुट भएको देख्न चाहने लाखौं नेपालीहरू छन्। यी तीन शक्तिहरू एक भएको खण्डमा सम्भवतः पुरातनवादी दलहरू एमाले, काङ्ग्रेस र माओवादीको राजनीतिमा पूर्ण विराम नै लाग्छ। नेपाली जनताहरू यी पुराना दलहरूसँग यति आक्रोशित बनेका छन् कि यी पुराना दलका शीर्ष नेताहरूको नाम लिन पनि चाहँदैनन्।
बालेन शाह, हर्क साम्पाङ, रवि लामिछाने एकै ठाउँमा आउने सम्भावना देख्नुहुन्छ त्यसो भए?
होइन, आउनुपर्छ। यदि रविजी आउनु भएन भने जो आउँदैन नि ऊ साइड लाग्छ।
अधिकांश नेपालीहरूको चाहना छ 2079 को निर्वाचनमा स्वतन्त्र रूपमा उदाएका बालेन, हर्क, गोपी हमालदेखि 2079 को प्रतिनिधि सभाको निर्वाचनमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीलाई एक भएको देख्ने।
लाखौं सहकारी पीडितमाथि अन्याय गर्दै हुनुहुन्छ तपाईँले, गलत मान्छेलाई टार्गेट गरेर। सहकारी फेरि रवि लामिछानेको नाम लेखिँदैमा, रवि लामिछानेमाथि हिरो छापिँदैमा यो रवि लामिछाने डराउनेवाला छैन, प्रमाणित गरिदिनुहोस् न।
यी वैकल्पिक शक्तिहरूलाई एक बनाउनका लागि केही समूह, केही व्यक्तिहरू लागि परेका पनि छन्। यसै प्रसङ्गमा राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री कवीन्द्र बुर्लाकोटीले हिजोको नेपाल प्रेस सङ्घको अन्तर्वार्तामा बालेन शाह, गोपी हमाल र हर्क साम्पाङको टिमसँग सहकार्य गरेर अगाडि बढ्नका लागि राष्ट्रिय स्वतन्त्र पार्टी तयार छ। यस विषयमा छलफल भइरहेको छ। 2084 को निर्वाचनसम्ममा हामी एक ठाउँमा आउँछौँ भन्ने आशयसहितको अभिव्यक्ति दिएका छन्। यसबाट वैकल्पिक शक्तिलाई एक भएको देख्न चाहने तमाम नेपाली जनताहरू थोरै भए पनि राहत महसुस गरेका छन्।
रास्वपासँग भएका चिजहरू अरू साथीहरूले पनि ग्रहण गर्नुपर्छ र हामी 84को चाहिँ मूल ढोका खोल्नेमा चाहिँ हामी एक ठाउँमा हुनुपर्छ भन्ने मलाई लाग्छ र त्यतातर्फ हामी क्रियाशील पनि छौँ जस्तो लाग्छ।
कुलमान पनि राजनीतिमा आउने चर्चा। दर्शकबिन, पछिल्लो समय बालेन शाह, गोपी हमाल, हर्क साम्पाङ र रवि लामिछानेको मात्र होइन, कुलमान घिसिङको पनि नेपाली राजनीतिमा आउने चर्चा चलिरहेको छ। कुलमान घिसिङ स्वयंले पनि देशका लागि केही गर्न बाँकी रहेकाले उज्यालो अभियानले मात्र नपुग्ने, देशका लागि केही गर्नका लागि राजनीतिमै आउनुपर्ने आशयसहितको अभिव्यक्ति दिएका छन्। यसबीचमा कुलमान घिसिङ खाडी देशका विभिन्न राष्ट्रहरूमा आएर जनतासँग साक्षात्कार गरेर फर्किसकेका छन्। उनले भनेका छन्, देश पुनर्निर्माणका लागि आफू अगाडि बढिसकेको छु। यसबीचमा थप सहकार्यको आवश्यकता पर्ने भएकाले मैले तपाईहरूको सल्लाह सुझाव लिनका लागि यहाँसम्म आएको छु। खाडी देशमा काम गरिरहेका नेपालीहरूले नयाँ र वैकल्पिक शक्तिहरू एकजुट भएर अगाडि बढ्न सल्लाह सुझाव दिएका छन्। यसरी नयाँ र आशा लाग्दा र वैकल्पिक व्यक्तिहरू एक भएर अगाडि बढेको खण्डमा देशमा सुशासन कायम गर्न सकिने, विदेशीका युवाहरूलाई नेपाल फर्काउन सकिने आशय अधिकांश नेपालीहरूको रहेको छ।